नमस्ते फुची अनुको तर्फबाट सबैजनालाई मेरो युट्युब च्यानल भ्लगबाट फेरि पनि उपस्थित भइसकेकी छु। आज अनु कहाँ जाँदैछ, के गर्दैछ, कहाँ कहाँ जानेछ तपाईँहरूलाई देखाउने नै छु भन्दै अहिलेलाई भने चाहिँ बाई बाई। अनि मेरो दुईटा नानी चाहिँ स्कुल गएका छन्। अनि आज हामी को को जाँदैछौँ, मेरो हस्बेन्ड अनि म अनि मेरो सासु आमा अनि मेरो अङ्कल। अनि हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ त मेरो पुरा भिडियो हेरेपछि हजुरहरूलाई थाहा हुनेछ भन्न चाहन्छु। हेर्न सक्नुहुनेछ है हजुरहरूले, यो यस्तो डाँडामा नि गाउँ छ, हेर्नु न। चाइनामा नि यस्तो डाँडा काँडामा नि घर गाउँ छ के।
即将绿灯，准备起步，请直行。
यस्तो डाँडा काँडा देख्यो भने चाहिँ कस्तो रमाइलो लाग्छ के। अनि मेरो घरतिरको एरियामा चाहिँ यस्तो डाँडा काँडा छैन नि त।
你桌子就放到那儿的了，放到那个门岗 那儿的了。
अनि मलाई चाहिँ यस्तो डाँडा काँडा कस्तो मनपर्छ, किनकि म पहाडको छोरी हो नि त, पहाडतिर हुर्केको छोरी। अनि त्यही भएर डाँडा काँडा एकदमै उकाली ओह्राली गरिरहेर हिँडेको बानी, अनि त्यही भएर मलाई चाहिँ खुब मनपर्छ के।
即将 绿灯，准 备 起步，请直行。
उति नजिक आयो उति डाँडा काँडा देख्छ नि त, मलाई अनि कति रमाइलो लाग्छ। किन होला नि, म पहाडमा हुर्केको भएर होला के, मलाई यस्तो डाँडा काँडा खुब मनपर्छ। म चाहिँ जाँदैछु, मलाई चाहिँ यस्तो डाँडा काँडा देख्यो भने चाहिँ नेपाल जस्तै लाग्छ के गाइज। चाहिँ सुरुङ मार्ग पार गर्दैछु।
全 长1.7公里，请开车灯。
सुरुङ देख्न सक्नुहुनेछ है, कति मिटरको हो त्यो मैले हेर्न भ्याइनँ, म यता बिजी भएर, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। धेरै नै लामो छ क्या हो यो सुरुङ। तपाईँहरूलाई बोर लाग्छ होला, कट गरेर अलिअलि मात्र हालिदिन्छु ल। लामो रहेछ, धेरै लामो नै रहेछ, लगभग म 10-15 मिनट जति लाग्यो निस्केँ सुरुङबाट, लामै रहेछ। हेर्नु न कस्तो नेपालको झल्को मेटाउँछ नि, मलाई नेपालै गए जस्तो हुन्छ यस्तो डाँडा काँडा देख्यो भने त।
550 米 后右转，进入长青大道。
धेरै याद आउँछ नेपालको, के गर्नु, कर्मको खेल चाइनातिर आइपुग्यो। हामी चाहिँ यहाँ निस्केर एकछिन यताउता हेर्दैछौँ गाइजु। मेरो सासु आमा आउँदै हुनुहुन्छ। खासमा
300米后左转，
कस्तो राम्रो बनाएर राखेको।
注意避让小区出口车辆。
अनि गाइजहरू गाडी पार्किङ गरियो, अब चाहिँ कता लान लाउन्, कहाँ जाने हो अत्तो पत्तो छैन हौ मलाई गाइज। आया हिँड्दैछु जाँदैछु। फाइनली गाइजहरू वास्तवमा भन्नुपर्दा चाहिँ मेरो सासु आमा चाहिँ जब गर्दा गर्दा काममा जाँदा जाँदा बोर लाग्यो रे। अनि आज चाहिँ डे आउट भनेर अनि फोन गरेर बिहानै बोलाउनु भयो। अनि सासु आमालाई लिएर बाहिर निस्केको। अनि देख्न सक्नुहुनेछ तपाईँहरूले हामी चाहिँ कहाँ कहाँ जान्छौँ, के के हेर्छौँ, के के गर्छौँ, म तपाईँहरूलाई देखाउने नै छु। मा नि हाउ।
你好。
मैले चाहिँ कोक लिएको छु, आमाले चाहिँ रेड बुल लिनुभएको छ। ल हामी चाहिँ घुम्ने ठाउँमा आइपुग्यौँ। मेरो सासु आमा, मेरो हस्बेन्ड। आज थाहै थिएन कि अचानक डे आउट भनेर।
अनि हेर्नु न, चाइनिजहरूले कति कुरा जानेको छ नि मान्छेलाई आकर्षण बनाउनको लागि कस्तो कस्तो गरेर बनाएर राख्छ हौ, देख्न सक्नुहुनेछ है। हेर्नु न क्या खतरा बनाएर राखेको। यहाँ नि हाओ आइए, नि हाओ।
你好，你好。
ल हामी चाहिँ जाँदैछौँ। मेरो नानीहरूलाई लिएर आउनु पाएको भए कति खुसी हुन्थ्यो होला। के गर्नु, स्कुल छ। अब नेक्स्ट टाइम ल्याउने मेरो नानीहरूलाई, नेक्स्ट टाइम ल्याउँछु। हेर्नु न कस्तो बनाएर राखेको नि। यहाँ चाहिँ पुरै सामान बेच्ने ठाउँ हो, ट्रेकिङ स्टिक, खानेकुराहरू पुरै यसरी राखेको छ। उकालो जानुपर्छ अरे, जान सकिन्छ कि सकिँदैन हेरौँ।
呀，这在里头点项目要钱，这一个项目多少钱？
केबुल कार जाँदो रहेछ, केबुल कारमा जाने भइयो। निर्णय चाहिँ केबुल कारमा जाने निर्णय गरियो फाइनली है। केबुल कार जाँदो रहेछ। म चाहिँ यत्रो उकालो चढेर कसरी जाने होला भनेको। ल केबुल कारमा जान पाइयो, देख्न सक्नुहुनेछ है। केबुल कारमा जाने भनेर टिकट काट्न लाइयो, टिकट काट्दैछौँ टिकट काउन्टरमा। हामी चाहिँ एकछिन वेटिङ गर्दैछौँ केबुल कार आएपछि, अनि केबुल कारमा च्याट्ट चढेर जाने। अहिले आउँदा चाहिँ हिँडेर आउने, ओह्रालो झर्दा सजिलो हुन्छ नि त, उकालो जाँदा चाहिँ गाह्रो हुन्छ भनेर हामी चाहिँ यहाँ वेटिङ गरेर बसिरहेको। घरमा मैले चाहिँ आमालाई के सोधेको भने रमाइलो लागेको छ कि छैन भनेको।
好玩。
फाइनली गाइजहरू केबुल कारमा चढियो, जाँदैछौँ हामी चाहिँ।
这个为什 么下没有哪儿啊？这儿，人家不让停。
देख्न सक्नुहुनेछ कस्तो धमिलो आएको के, हाम्रो नेपालको जस्तो नाइ केबुल car.
这有一个是刚 才是昨天前天我这不是他 们就开过来，这个弄走了，弄走了。
हेर्नु न मान्छेहरू उभिनुपर्ने रहेछ जम्मा त्यो सिट र अनि त्यो जम्मै यति मात्रै रहेछ सिट चाहिँ। अनि मेरो सासुआमा बस्नुभएको छ, जाँदैछु म चाहिँ यहाँबाट फेरि अर्को उतापट्टि डाँडामा जान लागेको गाइज।
放这儿吧。
तपाईँहरूलाई देखाउँछु है जुम गरेर।
就是
这儿更深是吧？
这儿深。
हेर्नु न, आमामा क्या हाइटमा छ हौ, खै जसो भए त्यस्तो मुटु त थिरिरै हुँदो रहेछ नि। हेर्नु है म देखाउँछु तपाईँलाई।
下边，咱右手边就是。
आमामा कति हाइटमा छु हौ म त, कस्तो डर लाग्यो, कस्तो खिच पनि नमिलेको के यो, के के हो के के यो केबुल कार त्यो हेर्नु न, यता पछाडि ब्याक गरेर देखाएको कि मैले, पछाडिको ब्याक भाग। यो केबुल कारबाट झरियो होइन। अनि हेर्नु न आमा के साह्रो हाइटमा हो।
咱们这不大 一呀？你看走走那么过来上来，把这么拐过来，把这么拐过来，拐过来。
हामी हेर्नु त कति हाइटमा छु म। ए रे गुम्बामा जाने भनेर आएको हामी चाहिँ।
人 在水那儿。
ल हेर्नु त आमामामा कस्तो वेदरै कस्तो बादलै बादल लागेर क्लियरै देखेन कि गाइज हो। उहाँहरू चाहिँ आउँदा हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। गाइज हो जाँदैछौँ। स्याहाँ स्याहाँ भए यति उकालो हिँड्दा नि पहिला जस्तो छैन म, बसेर सुतेर खानपान लगाइसकेँ। भगवान्।
गुम्बानिर आउन लागिसकेँ गाइज हो, देख्न सक्नुहुनेछ। म धेरै हाइटमा छु, हेर्नु त। आमा, सास बढेर बोल्न नि भएको छैन गाइज हो। हे हे भह हाँस्दै हुनुहुन्छ मेरो हस्बेन्ड चाहिँ। हेर्नु न, सासुआमा चाहिँ उता आउँदै हुनुहुन्छ बिस्तारै। कारको जाने आउने घर चाहिँ त्यहाँ। गाइज म चाहिँ आइपुग्न लागेँ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ ल कति धेरै मान्छे आउनुभएको रहेछ। मेरो सासुआमालाई यहीँ आउन मन लागेको, देख्न सक्नुहुनेछ है। खानेकुराहरू पनि पाउँदो रहेछ। सिसोमा इस्सा लगु नि। यो चाहिँ के राखेको हो म सोध्छु ल, सोधेर भन्ने छु तपाईँहरूलाई। ए गाइज हो, मलाई थाहा भयो यो चाहिँ विस माग्ने रहेछ कि। यो जो जति नै छ नि यहाँ कति धेरै हेर्नु त देख्न सक्नुहुन्छ। मैले सासुआमालाई सोधी हेरेको यो खास के हो भनेर सोधेको, अनि त्यस सासुआमाले चाहिँ यहाँ विस माग्ने हो भनेर भन्नुभएको। अनि विस माग्ने रे, अनि त्यसपछि यहाँ चाहिँ किन्ने रहेछ कि गाइज हो, यहाँ किन्ने होइन। अनि आफूले आफूलाई के विस माग्न मन लागेको छ अनि यसरी लेख्ने अनि यसरी बाँध्ने रहेछ कि गाइज हो। यहाँ चाहिँ यसरी अनि मनोकामना पुरा हुन्छ अरे यस्तो गर्यो भने चाहिँ भन्ने धारणा रहेछ ल। यो चाहिँ अनि देख्न सक्नुहुनेछ यहाँ गुम्बा, यहाँबाट अनि भित्र जाने हो अरे। अनि भित्र प्रवेश गर्नलाई चाहिँ खै अब के गर्नुपर्छ, जान मिल्छ कि मिल्दैन, म त्यो एकचोटि सोधी हेर्छु। चाहिँ यति टाढा आइसकेपछि नि होइन कस्तो मनोकामना पुरा नगरौँ त भन्ने सोचले अनि यो किन्न थालेँ। म पनि विस माग्छु ल, अनि मलाई लेख्न चाहिँ आउनु, म मेरो हस्बेन्डलाई लेख्न चाहिँ लगाउँछु। अनि बाँध्ने बेलामा चाहिँ अब हस्बेन्डले बाँधे नि भयो, मैले बाँधे नि भयो। चाहिँ अनि किने पनि होइन। अनि एउटा चाहिँ अनि त्यसपछि के अरे उइस अहिले बाँध्ने बेलामा माग्ने हो अरे। यहाँ चाहिँ के लेख्ने होला अरे मेरो हस्बेन्डले चाहिँ किने पनि। अनि त्यसपछि अब के अरे के भन्छ यहाँ चाहिँ यति टाढा आइसकेपछि कस्तो विस नमाग्नु त होइन, विस माग्ने ठाउँमा आइसकेपछि नि। अनि सबैजनाले अनि यस्तो मजाले बाँधिरहेको छ अनि उयस मागेर ल हेर्नु न। अनि त्यही भएर मैले पनि एउटा बानौँ हामी पनि भनेर, धेरै महँगो नि नपर्दो रहेछ। जम्मा यहाँको कति भनेपछि 5 रुपियाँ आरएमबी, रुपियाँ आरएमबी भनेपछि नेपालको 100 रुपियाँ पर्न गयो त्यस्तै। अनि त्यही भएर कसो नगर्ने त भनेर अनि मैले चाहिँ ल उयस माग्नको लागि यहाँ एउटा किने पनि। अनि त्यसपछि यहाँ लेख्न लगाउँदैछु हस्बेन्डलाई। चाहिँ फाइनली के अरे के भन्छ उयस मागेर पनि यहाँ बाँध्न लाग्यौँ। हस्बेन्डले बाँध्दै हुनुहुन्छ, हामीले चाहिँ बाँध्यौँ है। कङ्सिङमा चाहिँ मालाहरू रहेछ गाइज, कस्तो राम्रो राम्रो। मेरो चाहिँ अलरेडी छ क्या हातमा, अनि त्यही भएर मैले किनिनँ। यिनीहरू चाहिँ अब हो त डुप्लिकेट हो, अनि मैले हातमा लगाएको चाहिँ ओरिजिनल हो, त्यही भएर मैले किनेन। यिनीहरू चाहिँ सासुआमाले किन्न मन लाग्यो अरे, मैले हेरेको देखेर भयो पर्दैन भनेको। यो चाहिँ मुगाको माला जस्तो रहेछ। यो गुम्बाभित्र चाहिँ जान मिल्छ कि मिल्दैन भनेर सोधेको नि जान मिल्छ अरे, टिकट काटेको छ भने जान मिल्छ अरे। अलरेडी हाम्रो टिकट काटिसकेको छ नि त, अनि त्यही भएर ल हामी चाहिँ जान लागेको। मैले सोधेको कि मलाई थाहा नभएर। यहाँ त मान्छेहरू कति धेरै आउँदो रहेछ, अझै बिहानमा आइसक्दो रहेछन्। हावा चलेको छ कि बेसी। फाइनली हामी चाहिँ जान लाग्यौँ यहाँभित्र गुम्बामा।
आइसकेँ अनि उहाँहरू जाँदै हुनुहुन्छ। अङ्कलको सरकारी जागिर हो नि त, अनि त्यही भएर यो रातो कार्ड छ। अनि कहीँ जाँदा नि टिकटहरू काट्नु पर्ने अनि त्यो गर्नु पर्दैन, के अरे के भन्छ पैसा तिर्नु पर्दैन, यो कार्ड देखाएपछि हुन्छ होइन।
购买 水稍微来溜 出来点，有点 便宜。
हामी चाहिँ जाँदैछौँ। उफ, थकाइ लाग्यो गाइज हो।
上长城咱这儿走，
फेरि उकालो जानुपर्ने रहेछ।
他不上长城啊，不看别头。
फाइनली गुम्बामा आइपुग्यो।
你走着不用掏钱。
सासै बढ्यो यति उकालो हिँड्दा नि, स्या स्या भयो। पहिला जमानाको हतियारहरू चाइनाको यसरी यस्तो थियो भने यो ओरिजिनल त होइन, डुप्लिकेट हो। यस्तो हतियारहरू रहेछ चाइनामा। यतापट्टि पनि राखेको रहेछ। यो चाहिँ गेट वाल जाने हो रे, गेट वालको सिमाना हो कि यो चाहिँ, देख्न सक्नुहुनेछ है हजुरहरूले चाहिँ। ल गाइजहरू हामी चाहिँ जाँदैछौँ होइन। मेरो सासू अनि मेरो हस्बेन्डहरू चाहिँ गइसक्नुभयो। मेरो यहाँ मोबाइलमा ब्याट्री लो भयो कि, हेर्नु न आमा म कति हाइटमा छु, देख्न सक्नुहुनेछ। यहाँबाट बेजिङ पुग्छ। म आएको चाहिँ सिच्याटोङ हो। सिच्याटोङ र बेजिङ खासै टाढा छैन। हेर्नु त गेट वालको त्यो बाटो मेरो अङ्कल हेर्दै हुनुहुन्छ। हेर्नु न बिचरा बुढो बाजे यहाँ फोहोरहरू झरेको छ कि भनेर टिप्नु भएको देख्न सक्नुहुनेछ है। हाम्रो चाहिँ जाँदै हुनुहुन्छ।
啊，那出不去，那边出不去，那是刚才那看看那纸。
कति हाइटमा हो नि यो, त्यही भएर चन्द्रमादेखि नि देखेको नि गेट वाल। हेर्नु त कस्तो पहाड, आमामा। भोलि त गाइजहरू खुट्टा खतरा दुख्ने भयो। हेर्नु त हामी चाहिँ जाँदैछौँ। सेक्युरिटी गार्ड नै हुनुहुँदो रहेछ यहाँ। हेर्नु न यस्तो बुढाहरू नि आउने हेर्नलाई। यहाँ चाहिँ टोयलेट रहेछ। आमा जानुभयो, सासु आमा टोयलेटभित्र। थकाइ लाग्यो भने रेस्ट गर्ने बस्ने ठाउँ बनाइदिएको रहेछ। दुबीको रुख गाइजहरू, कति ठुलो दुबीको रुख रहेछ यहाँ, जङ्गल। ल हामी चाहिँ यता जङ्गलको बाटो हुँदै झर्दैछौँ है त।
那个马上的来的。
हेर्नु त बाटो बाटोमा नि पुरा झिलिमिली झुन्डाएका छन्। यहाँ चाहिँ जाडोले गर्दा फुलहरू उम्रिरहेको छैन त्यति धेरै, पछि अलि पछि र राम्रो हुँदो रहेछ। यतातिर चाहिँ यो फुलहरू सबै आउँछ।
हेर्न सक्नुहुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। ल म देखाउँदैछु हजुरहरूलाई। हेर्नु न त्यहाँ मयूर कस्तो राम्रो बनाएर राखेको नि।
南那儿
नि यहाँ देख्न सक्नुहुनेछ फुल।
顾不着，顾不着，我看到，还是哦，你看，
वाह, सो ब्युटिफुल। हेर्नु न कस्तो राम्रो फुल, पिङ्क कलरको, कति धेरै छ।
把摄像头关了，
आहा,
咱去给这张婆他们还耽误的，
हेर्नु त कस्तो राम्रो।
给大哥有帮忙的，
वाह, रेडमा नि कस्तो राम्रो।
那空外头，张去回没回家？那个张婆呀。
फुलहरू कसलाई मनपर्छ फुल? मलाई चाहिँ एकदमै मनपर्छ। ल हामी चाहिँ फुलबारी फुलबारी हुँदै हिँड्दैछौँ, फुलसँग रमाउँदै गाइज हो। यहाँ चाहिँ गुम्बा रहेछ, मान्छेहरू आउनु जाने गरिरहेका छन्।
半年我才看病了。
म पस्छु ल। फुलै फुलै सिँगारेर छन्, देख्न सक्नुहुनेछ। जमानाको
哪个要整，哪个要抢？
पहिलो जमानाको सामान। 那个是什么手手？
你这个马车，牛车马车，
那个马车，牛车，牛车भनेको गोरु।
牛车马车都不一个道理啊。
यो हलो, चाइनामा पहिलो जमानाको हलो।
那磨
牛车是吧？那个चाहिँ गुम्बा के के छ म देखाउँछु है तपाईँहरूलाई।
那看病就行。
पहिलो जमानाको,
看那牛郎织女，看看。
पहिलो जमानाको।
这大概是。
हेर्नु यहाँ मकै लसुनको यो यसरी बनाएर राखेको।
你看 这种磨的多吗？
पहिलाको राजाहरूको घर हो रे यो चाहिँ, पहिला जमानामा राजाको पालाको
你肯定不是老汉打的磨子吗？
देख्न सक्नुहुनेछ है। यहाँ फुल यसरी जरी जिट्टै पारेर राखिदिएको। ल जमानाको राजाको घर अरे। पहिला हाम्रो नेपालमा जस्तै टुक्रेको राज्यहरू थियो होला नि, त्यही भएर होला सायद। यहाँबाट यसरी जाने। हेर्नु न फुलै फुल पुरा गेटमा त। यता जाने ठाउँ नि रहेछ। म चाहिँ गइनँ, यसरी बनाएका पोखरी रहेछ, पुरै सफा नगरेर होला नि यस्तो भएको। पहिला राजाहरूको एरिया अरे कि। यता नि छ घर, भगवानको मूर्ति नि रहेछ यहाँ, बुद्ध भगवानको। तपाईँहरूले देख्न सक्नुहुनेछ।
还是还把你咱两个，
यहाँ चाहिँ पुरा ड्रागनको
看看你个亲戚是啥子样样的，你才看看 我找不到个道，哎呦，真的是年幼啊，
बुट्टा हानेर बनाएको रहेछ। यहाँ चाहिँ धार्मिक मान्छेहरू आउने ठाउँ रहेछ।
少皮吧？叫那什么叫妈妈牛，河北这叫没啥的，我给
सामान बेच्दै हुनुहुन्छ। यहाँभित्र चाहिँ फोटो खिच्न दिनुहुन्न अरे, अनि मैले त्यही भएर फोटो खिचिनँ यहाँभित्र चाहिँ है त गाइज। हेर्नु न, मैले चाहिँ अलिअलि भित्रको फोटो खिचेको छु। मैले तल्ल रहेछ हौ, कस्तो ठाउँमा आइपुगेँ म रिका चाहिँ।
तपाईँहरूले देखाउँछु है, हेर्नु कस्तो मजाले बनाएको रहेछ। पुरा भित्र भगवान्को यो के अरे के भन्छ ठाउँ चाहिँ निस्केर है यता जाँदैछौँ। यता चाहिँ के छ कुन्नी। ल यता जाने भनेको त यता आइयो, यता के छ जाऊँ है त गाइज। एक राउन्ड लाएर आयो। यहाँ चाहिँ पहिला जमानाको खाना खाने रेस्टुरेन्टहरू अरे। यहाँ चाहिँ हस्तकला हातहरूबाट बनाएको, काठबाट बनाएको गाडीहरू, धोबीको बोटहरू कस्तो राम्रोसँग बनाएको। पुना पुना हामी चाहिँ यता यो हेरेर अनि यता जाँदैछौँ। म फेरि यतापट्टिको गुम्बामा प्रवेश गर्दैछु। ल है, प्रवेश गर्दैछु। चाहिँ पूजा गरेर अगरबत्तीहरू बाल्ने ठाउँ रहेछ। यहाँ नि विस माग्न ठाउँ रहेछ। ल फाइनली गाइजहरू हामी चाहिँ फर्किन थालेको। हेरियो गुम्बा मजाले। ल म चाहिँ अब झरिसकेपछि देखाउने छु तपाईँहरूलाई, बिच बिचमा पनि देखाउँला। मेरो मोबाइलमा ब्याट्री भ्याइन थालेको कि त्यसकै कारणले गर्दा हो। मेरो हस्बेन्ड चाहिँ जानुभयो ऊ त्यो घरसम्म। यहाँबाट हिँडेर जाने, फेरि त्यहाँबाट नि तल फेरि हिँडेरै जानुपर्ने हुन्छ। प्रभु ठाडै उकालो रहेछ, ठाडै ओह्रालो। स्या स्या भयो। ल हेर ठाडै उकालो नि, अघि आउँदा त मजै भएको थियो, जाँदा त भयो बाउकै बिहादेखि मैले त बिचमा यहाँ डस्टबिनहरू राखिदिएको छ, फोहोर नगरोस् भनेर कि खानेकुराहरू खाएर नफालोस् भनेर। गर्मी भयो गाई, सबै कपडा सपडा खकाल फुकुल गरेर हिँड्न थाल्यौँ हामी चाहिँ। मेरो हस्बेन्ड चाहिँ उता पुगिसक्नु भयो, म चाहिँ यहाँ माथि नै छु। हेत्तेरी स्या स्या भयो, आधा झऱ्यो बल्ल बल्ल। थेत्तेरी अघि त यसमा जान मजै लागेको थियो, झर्दा त गाह्रै भयो। एउटा डाँडो बल्ल बल्ल झऱ्यो गाइज हो, अझ एउटा डाँडो सिँगै बाँकी छ। स्या स्या भयो। हिँड्दैछन् गाइजहरू, खुट्टा थरथर कामेको, लङ टाइम पछि हिँडेको भएर होला। गाइज हो बल्ल बल्ल आइपुगेँ म। हत्तेरी 3 घन्टा लाग्दो रहेछ आउनलाई मात्र, ओह्रालो झर्नलाई मात्रै, जानलाई त लाग्छ होला 5 घन्टा। ल फाइनली गाइजहरू हामी चाहिँ गाडी चढेर जाँदैछौँ। अनि एकदमै थकाइ लाग्यो है, एकदम tired भयो आज चाहिँ, खुट्टा एकदमै दुख्यो।
请沿 西三 环继续行驶5公里。嘿嘿，今天咱俩。
फाइनली गाइज हामी चाहिँ रेस्टुरेन्टमा खाना खान आयौँ। अनि मलाई चाहिँ कस्तो हटपट खानु मन लाग्यो कि, अनि अघि चाहिँ मिस्टर दिनभरि घुम्यो अनि खाना खानालाई रेडी गरियो, खाना खान लागेको हामी चाहिँ। ल म पछि कुरा गर्नेछु। हाम्रो चाहिँ खाना रेडी भइसक्यो। अनि के पिउने रे हस्बेन्डले चाहिँ।
豆浆是你是喝那个？
म चाहिँ स्टार्ट गरेँ खानालाई, बुङ्गुरको मासु।
能身上了。
कस्तो मिठो रहेछ।
你吃。
ल, हामी चाहिँ मिठो मिठो कुरा गर्दै खानासाना खाइयो। अब चाहिँ जाने बेला भयो। म अब तपाईँहरूलाई एकैचोटि घरमा गएपछि कुरा गर्छु, घर आइपुगेँ भन्छु। अहिलेलाई भने चाहिँ बाई बाई। एकदमै थके लाग्यो आज चाहिँ। म चाहिँ घर जाँदैछु। हेर्नु न, यो पोलमा कस्तो राम्रो देख्छ कि, रङ्गी बिरङ्गीको कलर कलरको लाइट बल्छ कि, मलाई कस्तो मनपर्छ। अझ यहाँ चाहिँ मधुरा आएको कि देख्न सक्नुहुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट कलरको लाइट बल्छ कि। हेर्नु न, रातिमा यहाँ कस्तो राम्रो देख्छ, रङ्गी बिरङ्गीको त्यो देख्छ कि, कलर कलरको यो लाइटहरू। ल, फाइनली घर आइपुगेँ म चाहिँ भर्खरै। मेरो सानो चाहिँ बिचरा आत्तिएर बसेको रहेछ यहाँ। कति 8:30 भयो नि त बेलुकाको। अनि त्यही हो, राम्रोसँग घर आइपुगेँ। अनि मेरो भिडियो चाहिँ हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। बाई बाई गर्दैछु रे। By by. आजलाई भने चाहिँ यति नै। Watching the my video.